जलवायु परिवर्तनले समुदायमा पारेको प्रभाव न्यूनीकरणका लागि तत्काल कदम चाल्न आवश्यक रहेको प्रधानमन्त्रीको भनाई। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउबारे प्रधानमन्त्री प्रचण्डको प्रतिक्रिया। अदालती प्रक्रियामा बढ्ता होहल्ला गर्न जरुरी छैन। कैलाश सिरोहियालाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतबाट 3 दिन म्याद थप। सन्दीप लामिछानेले विश्वकप गुमाउने, अमेरिकाले दिएन भिसा। सिरोहिया पक्राउ प्रकरण धनुषा अदालत परिसरमा प्रहरीसँग नेविसंघ कार्यकर्ताको घम्सा घम्सी। कंग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाले गरे विरोध। सिरोहियालाई हिरासतमा पुर्याउने डाक्टर इन्द्रजित महतो को हुन्, आजको समाचारमा हेर्नुहोस्। सिरोहियालाई रिहा नगरेसम्म निरन्तर सङ्घर्ष गर्ने मिडिया सोसाइटीको घोषणा। सिरोहिया पक्राउ विरुद्ध सञ्चार माध्यमको सामूहिक प्रतिरोध। केही पत्रिका भने सामूहिक विरोधमा सामेल भएनन्। गृहमन्त्रीमाथि संसदीय छानबिनको माग गर्दै कंग्रेसले काठमाडौँमा प्रदर्शन गर्ने, शुक्रबार भातृ सङ्गठनलाई सडकमा उतार्ने। सिरोहिया पक्राउ प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति जारी गर्दै भन्यो, सञ्चार माध्यमहरू लोभ, त्रास र सौदाबाजीका अस्त्र बने भने राज्य जाग्नुपर्छ। नाफामूलक निजी व्यवसाय गर्ने व्यक्ति र समाचार लेख्ने श्रमजीवी पत्रकार एकै होइनन्। किन पक्राउ परे कैलाश सिरोहिया? उनलाई पक्राउ गर्नुका 6 आधार र कारण आजको समाचारमा हेर्नुहोस्। सिरोहियालाई पक्राउ गरेकोमा अमेरिका असन्तुष्ट, दूतावासले जारी गर्यो विज्ञप्ति। विकल पौडेल भ्रष्टाचारी ठहर। कामेरीताको नयाँ कीर्तिमान, 30औं पटक सगरमाथाको चुचुरोमा। 6वटा सरकारी प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सुरु गर्ने तयारी। बङ्गलादेशी मन्त्रीको भनाई, नेपालमा हिउँ पग्लिँदा बङ्गलादेशको अस्तित्व नै खतरामा पर्न सक्छ। आविष्कार केन्द्रको पहल, वीरगञ्ज कृषि औजार कारखाना व्यावसायिक उत्पादनका लागि तयार। जोमसोम कागबेनी सडक कालोपत्र गरिँदै। काभ्रेमा दम्पतिको हत्या, छुट्टा छुट्टै कोठामा भेटियो शव। सगरमाथा आरोहणका क्रममा 2 जना बेपत्ता। कोलकाता नाइट राइडर आइपिएलको फाइनलमा क्यानाडाको टोरन्टोको डन्डास स्क्वायरमा 2558 बुद्ध जयन्ती मनाइँदै। लन्डनबाट सिङ्गापुरका लागि उडेको सिङ्गापुर एयरलाइन्सको विमान दुर्घटना, एकजनाको मृत्यु, 30 जना घाइते। इजिप्टको गिजामा मिनीबस दुर्घटना हुँदा 6 जनाको मृत्यु। र रुसी सम्पत्ति रोक्का गर्न EU सहमत। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनका कारण पर्वतीय समुदायमा परेको प्रभाव न्यूनीकरणका लागि तत्काल कदम चाल्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित हिमाल जनता तथा जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवादलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पर्वतीय समुदाय र उनीहरूले प्रदान गर्ने पारिस्थितिकीय सेवाका प्रभावका बारेमा बढ्दो चिन्ता र चासो समाधान गर्न एकीकृत पर्वतीय आवाजको तत्काल सम्बोधन हुनुपर्ने बताउनुभयो। उहाँले पर्वतीय देशका मान्यता प्रवर्धनका लागि सामूहिक यात्रा सकारात्मक रूपमा अगाडि बढेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण पर्वतीय क्षेत्रहरूमा हिउँ र हिमनदी पग्लिने दर तीव्र भएको बताउनुभयो। प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनले पर्वतीय क्षेत्रका बासिन्दाको संस्कृति, सम्पदा, ज्ञान र अभ्यासको विस्थापनबाट जलवायु प्रेरित प्रकोप र अन्य प्रभावहरूले पर्वतीय जीविकोपार्जनलाई गम्भीर असर पुर्याएको जिकिर गर्नुभयो। उहाँले हिमाली क्षेत्रको जनताको कल्याण गर्न पारिस्थितिक प्रणालीको विविधता, स्थिरता र स्थायित्व बढाउन र स्थानीय आवश्यकतालाई ध्यानमा राख्दै दिगो विकासका विकल्पहरू पहिचान गर्न र क्षेत्रीय र विश्वव्यापी सहयोगमा ध्यान केन्द्रित हुने पनि बताउनुभयो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई अदालतले 3 दिनको म्याद थप अनुमति दिएको छ। धनुषा जिल्ला अदालतले सिरोहियालाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई 3 दिनको म्याद थप अनुमति दिएको हो। न्यायाधीश चुरामन खड्काको इजलासबाट म्याद थप अनुमतिको आदेश दिएको जिल्ला अदालतका सेस्तेदार कैलाश प्रसाद भट्टराईले जानकारी दिनुभयो। नागरिकता किर्ते प्रकरणमा काठमाडौँमा पक्राउ परेका सिरोहियालाई रातभरि स्थलमार्ग हुँदै बिहान धनुषा पुर्याइएको थियो। उनले दोहोरो नागरिकता लिएको आरोपमा परेको उजुरीमाथि प्रहरीले आवश्यक कारबाही प्रक्रिया अगाडि बढाएको हो। सोही क्रममा धनुषा प्रहरीले उनी विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउका विषयमा अनावश्यक टिप्पणी गर्न जरुरी नभएको बताउनु भएको छ।
काठमाडौँमा सुरु भएको हिमाल, मानिस र जलवायु सम्बन्धी विज्ञहरूको अन्तर्राष्ट्रिय संवाद कार्यक्रम उद्घाटनपछि सञ्चारकर्मीसँग छोटो प्रतिक्रिया दिँदै अदालती प्रक्रियामा भएको कुरामा होहल्ला गर्न जरुरी नरहेको बताउनुभयो। यो अदालती प्रक्रिया अगाडि बढाऊ भनिसकेपछि अदालती प्रक्रिया बुझेछु मैले, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, यो बढ्ता होहल्ला गर्न जरुरी छैन। त्यसपछि सञ्चारकर्मीले सरकारले रिसिभी साध्यो भन्ने आरोप छ नि भनेर प्रश्न राखेका थिए। उक्त प्रश्नको जवाफमा उहाँले भन्नुभयो, त्यो गलत कुरा हो, उहाँसँग के को रिसिभी। गृहमन्त्री रवि लामिछानेले व्यक्तिगत रूपमै प्रस्तुत भएको आरोप पनि प्रधानमन्त्रीले खण्डन गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, त्यो मान्छेको भन्ने कुरा हो, यो अब अदालती प्रक्रियामा उहाँ निर्दोष हुनुहुन्छ भने सजिलै छुट्नुहुन्छ, यो हल भइहाल्छ। नागरिकता कृत्य र दुरुपयोग गरेको भन्दै उजुरी परेपछि सिरोहिया मङ्गलबार पक्राउ परेका थिए। उनलाई मङ्गलबार नै धनुषा पुर्याइएको थियो। विश्वकप खेल्न अमेरिका जान लागेका नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई काठमाडौँ स्थित अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको छ। सन्दीपले बुधबार दिउँसो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूलाई भिसा नदिएको जानकारी गराएका छन्। अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकप क्रिकेटका लागि अरू नेपाली खेलाडी अमेरिका पुगिसकेका छन्। बलात्कार मुद्दामा सफाई पाएपछि नेपाल क्रिकेट सङ्घले उनलाई नेपाली टिममा समावेश गरेको थियो, तर अमेरिकाले भिसा नदिएपछि सन्दीप नेपालमै रोकिएका छन्। यता अमेरिकाले भिसा नदिएपछि उनले विश्वकप गुमाउने भएका छन्। क्रिकेटर लामिछानेले सामाजिक सञ्जाल मार्फत आफूले भिसा नपाएको जानकारी दिएका हुन्। उनले सन् 2019मा जस्तै यसपटक पनि काठमाडौँ स्थित अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको जानकारी दिएका छन्। विश्वकप खेल्न नपाएपछि उनले आफ्ना समर्थकसँग माफी मागेका छन्। बलात्कार अभियोग लागेका लामिछानेलाई हालै उच्च अदालत पाटनले सफाई दिएको थियो। काठमाडौँ जिल्ला अदालतबाट 8 वर्ष कैद सजाय पाएको मुद्दा उल्टाउँदै पाटन उच्च अदालतले आरोप पुष्टि नहुने भन्दै लामिछानेलाई सफाई दिएको थियो। यता अनलाइन पत्रिका अनलाइन खबर.कमसँगको सम्पर्कमा आएका नेपाल स्थित अमेरिकी दूतावासका एक अधिकारीले भने लामिछानेलाई भिसा नदिनुको कारण खुलाउन अस्वीकार गरेका छन्। अमेरिकी कानुन अनुसार भिसा सम्बन्धी अभिलेखहरू गोप्य हुने भन्दै उनले भिसाको कुनै केसबारे टिप्पणी नगर्ने बताएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको विरोधमा उत्रिएका नेवी सङ्घका कार्यकर्ता र प्रहरीबीच घम्साघम्सी भएको छ। नेवी सङ्घका कार्यकर्ताहरू सरकार विरुद्ध नाराबाजी गर्दै अदालत अगाडि जान खोज्दा प्रहरीले रोक्ने क्रममा घम्साघम्सी परेको हो। उनीहरूले प्रहरीको घेरा तोड्न खोजेपछि प्रहरीसँग घम्साघम्सी भएको हो। नेवी सङ्घका कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले सरकारले प्रतिशोध साध्न सिरोहियालाई पक्राउ गरेको भन्दै प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध प्रदर्शन गरेका थिए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउप्रति खेद व्यक्त गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत सिरोहिया पक्राउ सरकारको अलोकतान्त्रिक कदम भएको बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रतिशोधपूर्ण ढङ्गबाट पक्राउ गरिनु सरकारको अलोकतान्त्रिक कदम हो। मिडियालाई तर्साउने उद्देश्यसहितको गठबन्धन सरकारको यो निर्णय खेदजनक छ, देउवाले सामाजिक सञ्जालमा लेख्नु भएको छ। त्यस्तै नेपाली कङ्ग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य गगन थापाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ गर्नु अपराध ढाकछोप गर्ने दुष्प्रयास भएको टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै थापाले गल्ती गरेको भए जस्तै शक्तिशाली भए पनि सजायको भागीदार हुनुपर्ने, तर सिरोहिया पक्राउ भने प्रतिशोध साध्न गरिएको दावी गर्नुभएको छ। म यसमा प्रश्न छु, आज कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई कानुन विपरीतको काम गरेको भनेर पक्राउ गरिएको भनिए पनि यो बदनियतपूर्ण ढङ्गले प्रतिशोध पूरा गर्न गरिएको बाना मात्र हो, उहाँले लेख्नु भएको छ। मुख्य कुरा यो राज्य सत्ताको पहुँचको दुरुपयोग गर्दै प्रश्न गर्नेहरूलाई रोक्न, विषयान्तर गर्न र आफ्नो अपराध ढाकछोप गर्न गरेको दुष्प्रयास हो। आफूमाथिका प्रश्न रोक्न यस्ता असफल प्रयास हिजो निरङ्कुश कालमा र सत्ता शक्तिको उन्मादमा धेरै पटक भएका छन्। हेक्का रहोस्। अबको क्रममा कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई हिरासतसम्म पुर्याउने व्यक्ति डाक्टर इन्द्रजित महतो को हुन्, यो सम्बन्धी प्रसङ्ग। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गरेपछि उनी विरुद्ध उजुरी दिने युवा चर्चामा छन्। सर्लाही हरिवन निवासी डाक्टर इन्द्रजित महतोले सिरोहियासँग दोहोरो नागरिकता रहेको भन्दै प्रहरीमा जाहेरी हालेका थिए। पेसाले डाक्टर इन्द्रजित हरिवनमा पोलिक्लिनिक सञ्चालन गर्दै आएका छन्। यसअघि उनी धरानमा प्राध्यापक थिए। उनी सामाजिक क्रियाकलापमा पनि सक्रिय छन् भने राजनीतिमा समेत आबद्ध छन्। उनको राजनीतिक पृष्ठभूमि भने स्थिर छैन। डाक्टर महतोले राजा पृथ्वीनारायण शाहको तस्बिर गाउँ गाउँमा घर घरमा राखेर उनको सम्मान गरौँ भनेर सार्वजनिक आह्वान गरेका थिए। त्यसलाई उनले हरिवनमा अभियानको रूप दिएका थिए। पुस 27लाई राष्ट्रिय एकता दिवसको रूपमा राज्य तहबाट नै मनाउने व्यवस्था गर्नका लागि सो दिन राष्ट्रिय बिदा दिनुपर्ने मागसहित सङ्घर्ष गरेका थिए। डाक्टर महतो नेपाली कङ्ग्रेसको चौथो महाधिवेशनमा हरिवन वडा नम्बर 1बाट क्षेत्रीय प्रतिनिधि निर्वाचित भएका थिए। यद्यपि उनी कङ्ग्रेसमा धेरै टिक्न सकेनन्। त्यसपछि नेकपा एमाले प्रवेश गरेर सक्रिय भए, तर केही समयमा एमाले पनि त्यागे। 2079को आम चुनावमा डाक्टर महतोले सर्लाही क्षेत्र नम्बर 3 कबाट प्रदेशसभा सदस्यको निम्ति स्वतन्त्र उम्मेदवारी दिएका थिए। चुनावमा उनले जम्मा 686 मत प्राप्त गरे। चुनाव हारेपछि उनी राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका हुन्। हाल उनी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेश सदस्य छन्। कान्तिपुरले आज पार्टी केन्द्रकै निर्देशनमा डाक्टर महतोले उजुरी हालेको दावी गर्दै समाचार लेखेको छ। गृहमन्त्री रवि लामिछानेले आफ्नो स्वकीय सचिव दीपक बोहरालाई यही प्रयोजनका लागि जनकपुर खटाएको समाचारमा दावी गरिएको छ। नेपाली कङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको दबाब दिँदै सडकमा उत्रिने निर्णय गरेको छ। सानेपामा जारी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले पहिलो चरणमा शुक्रबार काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने भएको छ। जसअनुसार नेविसङ्घ, तरुण दल, महिला सङ्घ लगायतका भातृ तथा भगिनी सङ्गठनलाई प्रदर्शनमा उत्रिन निर्देशन दिएको छ। बैठक स्थल बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै नेत्री डिला सङ्ग्रौलाले आवश्यकता अनुसार उपत्यका बाहिर प्रदर्शन गर्न थप कार्यक्रम लैजाने बताउनु भएको छ। मिडिया मालिकहरूको साझा सङ्गठन मिडिया सोसाइटीले कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई रिहा गर्न माग गरेका छन्। सोसाइटीका अध्यक्ष शुभशङ्कर कणेलले सिरोहियालाई रिहाई नगरेसम्म निरन्तर सङ्घर्ष गर्ने घोषणा गरेका छन्। मिडिया सोसाइटीले पत्रकार सम्मेलन गर्दै सिरोहिया पक्राउको निन्दा गरेको हो। कणेलले नागरिकतामा विवरण तलमाथि हुँदैमा पक्राउ गर्न नमिल्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको नागरिकतामा पनि गडबडी रहेको आशंका उहाँले व्यक्त गर्नुभयो। कणेलले भन्नुभयो, प्रचण्ड र ओलीले पनि नागरिकतामा विवरण बदल्नु भएको शङ्का हामीलाई छ। उहाँले पुरानो नागरिकता छोडेर प्रतिलिपि बोक्नु भएको छ। पहिलेको नागरिकता सिरोहियाको जस्तै नेपाली कागजमा थियो होला, त्यसमा नाम, थर, वतन, जिल्ला, मिति तलमाथि रहेको मिडिया सोसाइटीलाई गम्भीर शङ्का छ। सबै पत्रकार साथीहरूलाई आग्रह गर्छौँ कि एकपटक प्रधानमन्त्री र ओलीको नागरिकता हेरौँ, खोज गरौँ, कसरी बदल्नु भएको रहेछ, के प्रक्रिया अपनाउनु भएको रहेछ, पक्राउ गरिएको रहेछ कि रहेनछ। उहाँले नागरिकतामा विवरण फरक परेको भए सच्याउन मिल्ने बताउनुभयो। पक्राउ पुर्जीपछि पनि सिरोहियालाई बोलाएर बयान लिन सकिनेमा मिडिया हाउसमै आएर पक्राउ गर्नु आपत्तिजनक भएको उहाँको भनाइ थियो। सिरोहियालाई चाँडोभन्दा चाँडो रिहा गर्न माग गर्दै कणेलले भन्नुभयो, रिहाई नगरेसम्म उहाँमाथिको गिरफ्तारीका विरुद्ध निरन्तर सङ्घर्षरत छौँ र मिडिया सोसाइटी सङ्घर्षरत रहनेछ। कान्तिपुरका प्रकाशक कैलाश सिरोहियालाई मङ्गलबार कार्यकक्षबाट पक्राउ गरिएकोमा प्रमुख सञ्चार माध्यमका सम्पादकहरूले आपत्ति जनाएका छन्। उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई बुधबार एक पत्र लेख्दै राज्यले सिर्जना गरेको त्राससँग कुनै सम्झौता नगर्ने चेतावनी समेत दिएका छन्। सिरोहियाले कानुन विपरीत काम गरेको भए तोके बमोजिम सजाय भोग्नुपर्ने भन्दै सम्पादकहरूले त्यसका लागि आफू तयार रहेको भनी सिरोहिया स्वयंले समेत भनेको अवस्थामा गिरफ्तारीको बाटोमा राज्य किन लाग्यो भनी प्रश्न समेत उठाएका छन्। जुन परिस्थितिमा जस्तो आरोप लगाएर जसरी कैलाश सिरोहियालाई गिरफ्तार गरियो त्यसले गम्भीर प्रश्न खडा गरेको छ। कुनै पनि सञ्चार गृहभित्र प्रहरी प्रवेश गरी पक्राउ गरिएको घटनालाई हामीले प्रेसमाथि दबाव र त्रास सिर्जना गर्ने उद्देश्यका रूपमा लिएका छौँ, सम्पादकहरूको वक्तव्यमा उल्लेख छ। नेपाली सञ्चार जगतमा लामो समयदेखि काम गरिरहेका हामी सम्पादकहरू प्रेस स्वतन्त्रता, कानुनको शासन र आफ्नो जिम्मेवारीप्रति सचेत छौँ र त्यसको रक्षा गर्न र आफ्नो जिम्मेवारी पूरा गर्न कुनै सम्झौता गर्ने छैनौँ भन्ने पनि स्पष्ट गर्न चाहन्छौँ। संयुक्त पत्रमा बाह्रखरी.com, अनलाइन खबर.com, सेतोपाटी.com, खोज पत्रकारिता केन्द्र, देश सञ्चार अभियान, लोकान्तर.com, नेपाल समाचार पत्र, उकालो, नेपाल खबर, अनलाइन खबर.com, बाह्रखरी, कान्तिपुर, उकालो, रिपब्लिका दैनिक, नागरिक दैनिक, Kantipur TV, Annapurna post, the Kathmandu post, Rajdhani Dainik, Khabar hub, Annapurna express, Kantipur TV, Ratopati.com, e Kantipur र क्लिकमान्डु.com सहितका अन्य सम्पादकहरूले पनि हस्ताक्षर गरेका छन्। नेपाली कङ्ग्रेस केन्द्रीय समिति बैठकले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्ने विषयमा छलफल भएको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले गृहमन्त्रीको राजीनामा माग गर्ने र छानबिन समिति गठन मागमा अडिग रहने बारे छलफल भएको एक नेताको भनाइ छ। संसदमा अशिष्ट, हिंसक र अपमानजनक, व्यक्तिगत रूपमा आपत्तिजनक शब्द प्रयोग गरेकाले लामिछाने उक्त पदमा रहन नहुने कङ्ग्रेस केन्द्रीय बैठकमा छलफल भएको एक नेताले जानकारी दिएका छन्। साथै बैठकले गृहमन्त्री लामिछाने समेत जोडिएको सहकारी प्रकरणमा छानबिन समिति बनाउने आफ्नो अडान नछाड्ने भएको छ। बैठकमा सहकारी पीडितको बचत फिर्ताका लागि माग गर्ने समेत निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको संविधानमा निर्दिष्ट नागरिक स्वतन्त्रता, मौलिक हक, मानव अधिकार, प्रेस स्वतन्त्रता तथा निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यताप्रति आफू प्रतिबद्ध रहेको जनाएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साधेर पक्राउ गरेको आरोप लगाएपछि महामन्त्री मुकुल ढकालले विज्ञप्ति जारी गर्दै आफूहरू लोकतान्त्रिक मूल्य मान्यतामा प्रतिबद्ध रहेको जनाउनु भएको छ।
उहाँले भन्नुभएको छ, धनुषा जिल्ला अदालतको अनुमति लिएर किर्ते नागरिकताको गम्भीर अभियोगबारे अनुसन्धान गर्न प्रहरीले व्यवसायी कैलाश सिरोहियालाई पक्राउ गरिएको तथ्य हाम्रो जानकारीमा आएको छ। नागरिकको आम सम्मान र खुल्ला लोकतान्त्रिक समाजका सम्पूर्ण हक अधिकारको उपयोगमा आँच नपुग्ने गरी विधिको शासन अनुरूप कदम चाल्न नेपाल सरकार सक्षम छ भन्नेमा हामी विश्वस्त छौँ। विधिको शासनको अर्को सौन्दर्य हो, कानुनभन्दा माथि कोही हुँदैन। जो जतिसुकै शक्तिशाली भए पनि कानुनको पालना सबैले गर्नै पर्छ भन्ने मान्यता स्थापित हुनु लोकतन्त्रको जित भएको उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, कोही कोहीलाई छुनै हुन्न भन्नु सामन्ती कायरता हो। यस्ता पूर्वाग्रहकै बलमा मुलुकको राजनीतिक प्रणाली विकृत हुँदै गएको कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। विगतमा लोकतन्त्र स्थापनाका लागि लडेकाहरूप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च सम्मान रहेको उल्लेख गर्दै विज्ञप्तिमा भनिएको छ, तर एक समयको योगदानको बहानामा केही व्यक्ति, दल र संस्था भ्रष्टाचार र गैरकानुनी मिलीभगतमा निरन्तर संलग्न भएको पाइएमा पनि कानुनी उन्मुक्ति हुने अनैतिक अपेक्षा हामीलाई अस्वीकार्य छ। नाफामूलक निजी व्यवसाय गर्ने व्यक्ति र समाचार लेख्ने श्रमजीवी पत्रकार एकै नभएको राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइ छ। अदालतको अनुमति लिएर पर्याप्त आधारसहित अनुसन्धान गरिनु प्रेस स्वतन्त्रताको हनन होइन। यसको अपव्याख्याले प्रेसलाई स्वतन्त्र होइन, अनुचित लेनदेनको दासी सञ्जाल बनाउँछ, विज्ञप्तिमा भनिएको छ। न्यायको विधि पुगो सञ्चार माध्यमहरू लोभ, त्रास र सौदाबाजीका अस्त्र बने भने राज्य जाग्नुपर्छ भन्ने सन्देश जनतामा जाओस्, अन्ततः लोकतान्त्रिक कानुनी राज्यको जित होस्, विज्ञप्तिमा भनिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई गृहमन्त्रीले प्रतिशोध र बदनियत राखेर पक्राउ गरेको भन्दै सञ्चार माध्यमले सम्पादकीयमा कालो पोतेर सामूहिक विरोध जनाएका छन्। प्रकाशन हुने करिब आधा दर्जन दैनिक पत्रिकाले विशेष सम्पादकीयको स्थानमा कालो पोतेर तथ्य ढक्दैन कलम झुक्दैन शीर्षकको एक लाइनको सम्पादकीय लेखेका छन्। स्वतन्त्र प्रेसमाथि आक्रमण हुँदा यसरी विरोध जनाउने विश्वव्यापी प्रचलन हो। नयाँ पत्रिका नागरिक र कारोबार दैनिक भने यो सामूहिक विरोधमा सामेल छैनन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहियालाई प्रहरीले पक्राउ गर्यो। दोहोरो नागरिकता प्रकरणमा अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले उनलाई पक्राउ गर्न 6 कारण र आधार लिएको पाइएको छ। अनुसन्धान अधिकृत नवराज खड्काले तयार पारेको प्रतिवेदनमा सिरोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39698886 नम्बरको नेपाली नागरिकता प्रमाणपत्र लिएको, तर निजले नागरिकता लिनु पूर्व नै उक्त 39698886 नम्बरको नागरिकता शिवजी साहु रोशीको नाउँमा जारी भएको देखिएको उल्लेख गरेको छ। त्यसैगरी जिल्ला प्रशासन कार्यालय धनुषाको चलानी नम्बर 13213 मिति 2081 1 महिना 20 गतेको पत्र अनुसार प्राप्त जवाफमा 03334को बालिग रेकर्डमा विदेशी बुबा आमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताको दर्ता किताबमा नाम दर्ता रहेको देखिनुका साथै घाँसीराम मारवाडी अर्थात् सिरोहियाको सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया र पुनम कुमारी सिरोहियाको नागरिकता अङ्गीकृत नेपाली भएको र नाम प्रष्ट नभएको कैलाश प्रसाद सिरोहियाको नागरिकता जन्मसिद्ध नेपाली रहेको देखिएको उल्लेख छ। कैलाश प्रसाद सिरोहियाले विक्रमसम्म 2057 6 महिना 29मा नागरिकताको प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालयको धनुषाको रेकर्ड पुस्तिका वा फोटोसहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीको दरखास्त गरेको नपाइएको, जन्ममितिको महलमा 18 वर्ष उमेर उल्लेख गरेको पाइएको, उक्त रेकर्डमा जन्ममिति उल्लेख नरहेको देखिएको पनि कार्यालयले उल्लेख गरेको छ। सोही बेहोराको निज व्यक्तिले प्राप्त गरेको नागरिकताको प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष र कोष्ठमा जन्ममिति 2019 8 महिना 29 समेत लेखेको पाइएको हुँदा जन्ममितिमा उल्लेखित अङ्कको आकृति उक्त प्रतिलिपिमा उल्लेख भएको उमेर र अन्य अङ्कहरूको आकृतिसँग मेल नखाएको तथा फरक देखिएकाले पछि कोष्ठमा जन्ममिति थपी कृत्य गरेको देखिएको प्रहरीले जनाएको छ। कैलाश प्रसाद सिरोहियाले प्रथम पटक प्राप्त गरेको नागरिकता प्रमाणपत्रको जारी मितिको महलमा 2036 5 महिना 25 जन्ममितिको महलमा 18 वर्ष उल्लेख गरेको पाइएको, तर निजले 2057 6 महिना 29मा प्राप्त गरेको नागरिकताको पहिलो प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष, जन्ममिति 2019 8 महिना 29 लेखेको पाइएकाले उमेर, जन्ममिति र नागरिकताको जारी मितिबीच उमेर हिसाब गर्दा 16 वर्ष 8 महिना हुन आएकाले उल्लेखित 18 वर्ष उमेर मेल नखाएको देखिएको तथा सिरोहियाले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजातको अभिलेख फेला नपरेकाले पक्राउ गरिएको प्रहरीको दावी छ।
गृह मन्त्रालयले तातो हावाको लहर अर्थात् लूबाट नागरिकलाई जोगाउनका लागि आवश्यक तयारीमा जुट्न तराई मधेसका जिल्ला प्रशासन तथा अन्य सम्बद्ध निकायलाई परिपत्र गरेको छ। मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत सबै जिल्लाहरूमा परिपत्र गर्दै लूबाट जोगाउने उपायका बारेमा सर्वसाधारणमा सचेतना फैलाउन निर्देशन दिएको छ। प्राधिकरणका नीति योजना तथा अनुगमन महाशाखा प्रमुख सहसचिव भरतमणि पाण्डेका अनुसार गर्मी हुने जिल्लाहरूका लागि मङ्गलबार साँझ नै परिपत्र पठाइसकिएको जानकारी दिनुभयो। उहाँले लू सम्बन्धी सन्देश उत्पादन र प्रसारणबारे तराई मधेसका जिल्ला प्रशासन कार्यालयलाई आवश्यक निर्देशन दिएको बताउनुभयो। परिपत्रमा सचेतनामूलक सामग्री उत्पादन गरी आफ्ना आधिकारिक वेबसाइट एवं सामाजिक सञ्जाल मार्फत प्रकाशन र प्रसारण गर्न, उपयुक्त सन्देशको उत्पादन र प्रसारणमा स्थानीय एफएम र टेलिभिजनसँग सहकार्य गर्न, रेडियो टेलिभिजनको सामाजिक सञ्जाल वा अनलाइन मार्फत पनि प्रचार प्रसारमा जोड दिन भनिएको छ। सन्देश बनाउँदा स्थानीय भाषा, स्थानीय कलाकार, स्थानीय लवज, स्थानीय पहिरन तथा आधिकारिक निकायका व्यक्तिलाई प्रयोग गर्न पनि भनिएको छ। गर्मी मौसममा असामान्य रूपमा अत्याधिक तापक्रम बढी अर्थात् तातो हावा चलेको अवस्थालाई तातो हावाको लहर वा लू भनिन्छ। यो खास गरी देशको तराई क्षेत्रमा धेरै गर्मीको दिन तातो हावाको लहर अर्थात् लू चल्न सक्छ। यसले स्वास्थ्यमा असर गर्छ, कहिलेकाहीँ मृत्यु समेत हुन सक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। शरीरमा कस्तो असर देखिन सक्छ त? चिकित्सकका अनुसार थकान र कमजोरी महसुस हुने, चक्कर लाग्ने, बेसरी टाउको दुख्ने, वाकवाकी लाग्ने, हात गोडा बाउडिने, हात गोडा वा अनुहार सुन्निने वा बेहोस हुने हुन्छ। त्यस्तै मुटुको धड्कन बढ्ने, छाला सुक्खा र रातो हुने, पिसाबको रङ पहेँलो हुने, सास फेर्न गाह्रो हुने र रक्तचाप बढ्ने हुन्छ। 104 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आई बिरामी बेहोस हुने वा कोमाको लक्षण देखिने र पछि बिरामीको ज्यान समेत जान सक्ने हुन्छ। अब लू लागेमा के गर्ने त? लू लागेको व्यक्तिलाई शीतल ठाउँमा लाने, खुकुलो लुगा लगाइदिनु पर्ने हुन्छ। बिरामी होसमा भएमा पानी वा झोलिलो खानेकुरा दिने, तर कफी, चिनीको मात्रा धेरै भएको पेय पदार्थ, जाँड रक्सी नदिने, पङ्खाले हम्किने, भिजेको चिसो कपडाले निधार, हत्केला, गोडा, पैतालामा पानीपट्टि लगाइदिने गर्नुपर्छ। त्यस्तै बिरामीलाई गाह्रो भए जस्तो लागेमा नजिकैको अस्पताल वा स्वास्थ्य संस्थामा लैजान भनिएको छ। चर्को घाम लागेका बेला सकभर घर बाहिर ननिस्किने, बाहिर निस्कनै परे छाता ओढ्ने वा पातलो कपडाले टाउको ढाक्ने, खेतबारी वा बाहिरको काम बिहान वा दिउँसो 4 बजेपछि मात्रै गर्न, चर्को घाममा नहिँड्न वा काम गर्नै परे शीतल हुने गरी बेला बेलामा आराम गर्न, प्रशस्त मात्रामा पानी पिउन र धेरै चिनी नहालेको सरबत, कागती पानी र फलफुल साथै धेरै पसिना आएमा जीवनजल पिउने गर्नुपर्छ। त्यस्तै पत्रु खाना अर्थात् जङ्क फुड नखाने, घरमै बनाएको ताजा खानेकुरा खाने, घरमा शीतल हुने गरी पर्दा, पङ्खा, सिलिङ र झ्यालढोकाको प्रबन्ध गर्नुपर्ने हुन्छ। त्यस्तै आफ्ना छोराछोरीलाई माथि भनिएका उपाय अपनाउन लगाउने, दिउँसोको चर्को घाममा खेल्न जान नदिने, लुका कारण गाह्रो भएमा तुरुन्तै नजिकैको अस्पताल वा स्वास्थ्य संस्था लैजाने, ज्येष्ठ नागरिक र मुटु, फोक्सो, मृगौला रोग भएकालाई लुले छिटो असर गर्ने भएकाले उनीहरूलाई माथि उल्लेख गरिएका जोगिने उपायहरू सिकाउने गर्नुपर्छ, विज्ञप्तिमा भनिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले क्यारिना ऋण तथा बचत सहकारी संस्थामा आफ्नो बचत रकमको अङ्कमा टाइपिङ मिस्टेक भएको दावी गर्नुभएको छ। क्यारिना बचत संस्थामा बचत रकम करिब 2 लाख हुनुपर्नेमा टाइपिङ मिस्टेक भएर 20 लाख उल्लेख भएको मन्त्री शर्माको भनाइ छ। मङ्गलबार सार्वजनिक भएको सम्पत्ति विवरणमा शर्माले क्यारिना ऋण तथा बचत सहकारी संस्थामा 20 लाख रुपियाँ रहेको उल्लेख गर्नुभएको थियो। मन्त्री शर्माले बुधबार बिहान आफ्नो फेसबुक पेजमा लेख्नुभएको छ, 2081 जेठ 8 गते सार्वजनिक भएको मन्त्रीहरूको सम्पत्ति विवरणमा मेरो क्यारिना ऋण तथा बचत सहकारी संस्थामा रहेको बचत विवरणप्रति ध्यानाकर्षण भएको छ। सो सहकारीमा मेरो 1 लाख सेयर रकम र सो बराबर नियमित बचत गरी करिब 2 लाख रहेको हुनुपर्नेमा एउटा शून्य अङ्क बढी टाइप हुन गई प्राविधिक त्रुटिका कारण 20 लाख लेखिन पुगेकाले सो विवरण त्रुटिपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउलाई लिएर मिश्रित प्रतिक्रिया आइरहेको छ। सामाजिक सञ्जालमा भने यसको पक्षमै मत देखिन्छ। यसै क्रममा नेपाल स्थित अमेरिकी दूतावासले विज्ञप्ति मार्फत धारणा व्यक्त गरेको छ। दूतावासले साङ्केतिक रूपमा सिरोहियाको पक्राउप्रति असन्तुष्टि व्यक्त गरेको छ। अझ परिपूर्ण मुलुक बन्ने दिशामा आफ्नो प्रयास जारी राख्दै गर्दा अमेरिकाका निम्ति प्रेस स्वतन्त्रता, जवाबदेही र पारदर्शिता मार्गदर्शक सिद्धान्तहरू हुन्। कठिन सङ्घर्ष पश्चात प्राप्त लोकतन्त्रलाई आकार दिने कार्यलाई नेपालले जारी राख्दै गर्दा सुशासन, प्रेस स्वतन्त्रता र जनताका मौलिक अधिकारहरू सुनिश्चित गर्ने बारे नेपाल सरकार र नेपाली जनताले पनि सार्थक संवाद गर्नेछन् भन्ने आशा हामीले राखेका छौँ, दूतावासले भनेको छ।
विशेष अदालतले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल्प पौडेललाई भ्रष्टाचारको आरोपमा दोषी ठहर गरेको छ। अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले उनलाई 2 वर्ष कैद र 25 करोड 47 लाख बिगो भराउने फैसला गरेको हो। विशेष अदालतले उनलाई त्यति नै रकम जरिवाना हुने फैसला पनि गरेको छ। अख्तियारले गत वर्ष वैशाखमा विकल्प पौडेल सहित विरुद्ध सुरक्षण मुद्रण केन्द्र स्थापनामा अनियमितता गरेको आरोपमा मुद्दा दायर गरेको थियो। त्यही आरोपमा मुछिएका नवीन कुमार पौडेलमाथि 6 महिना कैद र 5 करोड 84 लाख बिगो अनि त्यति नै रकम जरिवानाको फैसला भएको छ। विशेष अदालतले रोहितमान प्रधानलाई 5 करोड 84 लाख जरिवाना गरेको छ। भुवन महर्जनलाई 5 करोड 89 लाख रुपियाँ जरिवाना भएको छ। त्यस्तै आरोपमा मुछिएका रमेश प्रसाद पोखरेल, मणिक मान महर्जन, शिरीष उपाध्याय र मित्रलाल पुरीले सफाई पाएका छन्। कीर्तिमानी हिमाल आरोही तथा पर्वत आरोही गाइड कामेरिता शेर्पाले सबैभन्दा धेरै पटक सगरमाथा चढेको आफ्नै रेकर्डलाई तोडेर 30औं पटक सगरमाथाको सफल आरोहण गरी ऐतिहासिक रेकर्ड बनाउनु भएको छ। उहाँ 11 दिनको अन्तरालमै 2 पटक सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुग्नु भएको हो। गत वैशाख 30 गते आइतबार कामेरिताले 29औं पटक सगरमाथाको चुचुरोमा पुगेर आफ्नै रेकर्ड तोड्दै नयाँ रेकर्ड बनाउनु भएको थियो। उहाँ बुधबार बिहान 7:49 बजे फेरि सर्वोच्च शिखर पुगेको आधार शिविर स्थित पर्यटन विभागको अस्थायी कार्यालयका प्रमुख खिमलाल गौतमले जानकारी दिनुभयो। 14 पिक एक्सपिडिसन कम्पनीबाट आरोही गाइडको रूपमा उहाँले विदेशी आरोही लिएर आज चुचुरोमा पुगेको कम्पनीले जनाएको छ। सोलुखुम्बु थामेका 54 वर्षीय कामेरिताले 2051मा पहिलोपटक सगरमाथा आरोहण गर्नुभएको थियो। सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरेर कीर्तिमान बनाउने संसारका एकमात्र शेर्पा गाइड तथा पर्वत आरोहीको परिचय बनाउनुभएका कामेरिताले पछिल्लो समय आफ्नै रेकर्ड तोड्दै आउनुभएको छ। चितवनमा गर्मी बढेपछि त्यहाँको कारागारमा रहेका कैदीबन्दीलाई अन्यन्त्र स्थानान्तरण गरिएको छ। क्षमताभन्दा बढी कैदीबन्दी भएकाले स्थानान्तरण गरिएको हो। जिल्ला कारागार चितवनका प्रमुख कमल प्रसाद आचार्यले बढ्दो गर्मीसँगै कारागारमा सरुवा रोग फैलिन सक्ने भएकाले स्थानान्तरण गरिएको बताउनुभयो। त्यहाँ रहेका कैदीबन्दीलाई पनि सतर्कता अपनाउन भनिएको उहाँको भनाइ छ। 280 जनाको क्षमता भएको कारागारमा अहिले 735 जना कैदीबन्दी छन्। 25 जनाको क्षमता रहेको महिला बन्दी गृहमा 40 जना छन्। उनीहरूसँग आश्रित 2 बालबालिका र 255 क्षमता भएको पुरुष बन्दी गृहमा 695 जना रहेका छन्। सरकारका विभिन्न 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू आगामी शैक्षिक सत्रदेखि नै चिकित्सा शिक्षा अन्तर्गत स्नातक तहको एमबिबिएस कार्यक्रम सुरु गर्न पाठ्यक्रम तयारीमा जुटेका छन्। 6वटा प्रतिष्ठानले 3 दिनसम्म विज्ञहरूसँग बसेर छलफल गर्दै पाठ्यक्रमका लागि पहिलो चरणमा साझा ढाँचा अर्थात् फ्रेमवर्क तयार पारेका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्स, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान र रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको संयुक्त आयोजनामा पाठ्यक्रम तयार पार्ने काम भइरहेको हो। पहिलो चरणमा धुलीखेलमा भएको 3 दिने छलफलमा पाठ्यक्रमको फ्रेमवर्क तयार भएको हो। अब यही फ्रेमवर्कमा टेकेर सबै प्रतिष्ठानका प्रतिनिधिहरू सम्मिलित एउटा कार्यदल बनाएर पाठ्यक्रम निर्माणका लागि थप काम अगाडि बढ्ने न्याम्सका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेतले जानकारी दिनुभयो। सरकारका 6वटै प्रतिष्ठानमा यसै वर्षदेखि पठनपाठन सुरु हुने हो भने 600 जनाले एमबिबिएस अध्ययन गर्न पाउने ढोका खुल्नेछ, जसमध्ये 450 जनाले छात्रवृत्तिमा एमबिबिएस अध्ययन गर्न पाउनेछन्। सरकारका यी 6वटै प्रतिष्ठानसँग पर्याप्त मात्रामा फ्याकल्टी छ, अस्पताल छ, बिरामीको सङ्ख्या पनि पर्याप्त छ। अब केही बेसिक साइन्सका फ्याकल्टी र कक्षा कोठा थप्ने हो भने सबै मापदण्ड पुरा हुनेछ। डाक्टर बस्नेतले भन्नुभयो, सबै मापदण्ड पुरा भएका कलेजलाई चिकित्सा शिक्षा आयोगले बढीमा 100 कोठा दिने हो भने 600 विद्यार्थीलाई एमबिबिएस अध्ययनको बाटो खुल्नेछ। यति बेला जुम्लाका महिलाहरूलाई डटेलो सङ्कलन गर्न भ्याइ नभ्याइ छ। जुम्लाको सदरमुकाम खलङ्गा आसपासका महिलाहरू बिहान, दिउँसो र बेलुकीको समयमा ढटेलो टिप्न व्यस्त देखिन्छन्। हातमा रबरको पन्जा, पिठ्युमा निगालोबाट बनेको एउटा लट्ठी बोकेर ढटेलोको झाङतिर पसेको पाइन्छ। टिप्दा काँडाले नघोचोस् भनेर पन्जा र लट्ठीको सहायता लिइन्छ। जुम्लाको चन्दननाथ नगरपालिका 4 की मुनकौरा बुढा ढटेलोको सङ्कलनमा व्यस्त रहनु भएको छ। बुढाले अघिल्लो वर्ष 35 लिटर ढटेलोबाट तेल निकालेको बताउनुहुन्छ। सबै तेल घरमै खाने गरिएको उहाँले सुनाउनुभयो। यो वर्ष 40 देखि 50 लिटर बराबरको ढटेलो सङ्कलन गर्नुभएको छ। उहाँले भन्नुभयो, यो तेलको महत्त्व कसैले बुझेका छैनन्। सबैले आयातित तेलको मुख ताक्छन्। स्थानीय जडीबुटी र रैथाने तेलमा ध्यान आकर्षित भएको देखिँदैन। उनका अनुसार परापूर्वकालदेखि मानिसहरूले ढटेलोको तेल निकाली दियो बाल्ने, मालिस गर्ने र खाने तेलको रूपमा प्रयोग गर्दथे। त्यति बेला बत्तीका लागि वैकल्पिक इन्धनको उपलब्धता थिएन। त्यो बेला ढटेलोको तेल बत्ती बाल्नका लागि निकै उपयोगी मानिन्थ्यो। अहिले ढटेलो कसैले चिन्दैनन्। अर्की उर्मिला कार्कीले गत वर्ष 20 लिटर तेल निकालिन्, तर घरमै खाइयो। अहिले 20 देखि 30 लिटर तेल बराबरको ढटेलो सङ्कलन गरेको सुनाउँछिन्। यता जुम्लाको चन्द्रनाथ नगरपालिका 5 का आनन्द घिमिरेले 60 लिटर ढटेलो तेल बिक्री गरेको बताए। यो वर्ष अहिलेसम्म 30 लिटर तेल बिक्री गरेको बताउँछन्। उनले भने प्रति लिटर 1000 रुपियाँमा बिक्री वितरण भइरहेको छ। 4 किलो ढटेलो सुकाएर यसको 2 किलो बियाँबाट 1 लिटर तेल निकाल्न सकिन्छ। वर्षमा 60,000 लिटर तेल निकाल्न सकियो भने 1000 रुपियाँ प्रति लिटरका दरले जुम्लामा 6 करोड रुपियाँ ढटेलो तेलबाट आम्दानी हुन सक्ने सम्भावना छ। ढटेलो पानीको स्रोतहरूको नजिकैको सुक्खा जमिनमा हुन्छ, बुट्यानमा फल्ने गर्छ। परापूर्वकालदेखि मानिसहरूले ढटेलोको तेल निकाली प्रयोग गरेको पाइन्छ। मानव शरीरको लागि निकै लाभदायक मानिने ढटेलोको तेल विभिन्न कुरामा उपयोग गरेको पाइन्छ। शरीरका विभिन्न अङ्गमा दुखाइ कम गर्न, जोर्नीको दुखाइ, बातरोग समेत निको पार्न मद्दत पुर्याउने, जोर्नीको दुखाइ कम गर्न, पेट सफा गरेर विभिन्न रोग निको हुने, पाचन प्रक्रियालाई सहजता प्रदान गर्ने र खाने तेलको रूपमा समेत प्रयोग गरिन्छ। बङ्गलादेशका वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्री सबर हुसेन चौधरीले जलवायु परिवर्तनका कारण नेपालका हिमालमा हिउँ पग्लिँदा बङ्गलादेशको अस्तित्व नै खतरामा पर्ने चिन्ता व्यक्त गरेका छन्। हिमालमा जलवायु परिवर्तनले गरेको असरबारे अन्तर्राष्ट्रिय जगतको ध्यानाकर्षण गराउन काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय संवाद कार्यक्रममा उहाँले जलवायु परिवर्तनका कारण हिमालमा बढी असर परेको र हिमालको हिउँ पग्लिँदा बङ्गलादेशमा बाढी लगायत समस्या सिर्जना हुने भन्दै असर न्यूनीकरणका लागि समयमा सचेत नभए हिमालका हिउँ पग्लिएर तल्लो तटीय क्षेत्रको अस्तित्व नै गुम्ने भन्दै सहभागीको ध्यानाकर्षण गराउनु भएको थियो। जलवायु उत्थानशीलतालाई सम्बोधन गर्न जलवायु परिवर्तनको असर न्यूनीकरण र अनुकूलनमा ध्यान जान आवश्यक रहेको उहाँको भनाइ थियो। काभ्रेको महाभारत गाउँपालिका 4 महादेवटारमा दम्पतिको हत्या भएको छ। महादेवटारका 60 वर्षीय मानबहादुर बल र उनकै 50 वर्षीय श्रीमती केकाई माया बलको हत्या भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी तथा प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। डीएसपी श्रेष्ठका अनुसार श्रीमानको शव पसल रहेको कोठामा छ भने श्रीमतीको भान्सा कोठामा फेला परेको छ। टाउकोमा गरुङ्गो वस्तुले प्रहार गरी हत्या गरेको जस्तो देखिएको डीएसपी श्रेष्ठले बताउनुभयो। घटना विवरण अनुसार उनीहरूको हत्या भएको देखिन्छ, तर कसले किन हत्या गर्यो भन्ने अहिलेसम्म केही खुलेको छैन, डीएसपी श्रेष्ठले बताउनुभयो। डीएसपी श्रेष्ठका अनुसार उक्त घरमा उनीहरू दुईजना मात्रै बस्दै आएका थिए। ढोका खुल्ला रहेको अवस्थामा शव भेटिएको छ। घटनाबारे जिल्ला प्रहरी कार्यालयका साथै इलाका प्रहरी कार्यालय देवीटारको टोलीले अनुसन्धान अगाडि बढाएको छ। सोमबार राति नै उनीहरूको हत्या भएको हुन सक्ने बताइएको छ। मंगलबार दिउँसो स्थानीय ठाकुर पूजामा सहभागी नभएपछि घरमा गएर हेर्दा उनीहरू दुवै मृत भेटिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। राष्ट्रिय आविष्कार केन्द्रले वीरगञ्ज कृषि औजार कारखाना व्यावसायिक उत्पादनका लागि तयार रहे पनि कच्चा पदार्थ आयातमा समस्या देखिएको जनाएको छ। करिब एक दर्जन मेसिनबाट परीक्षण उत्पादन गरेसँगै केन्द्रले कारखाना व्यावसायिक उत्पादनका लागि तयार रहेको जनाएको छ। उद्योगका लागि आवश्यक कच्चा पदार्थ आयातमा भन्सार महसुल उच्च हुँदा उत्पादन लागत बढ्ने र बजारमा प्रतिस्पर्धा गर्न नसक्ने भन्दै आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा लिखित निवेदन दिनुभएको छ। फलामजन्य उद्योगका लागि पाता, पाइप लगायतका कच्चा पदार्थ आवश्यक पर्दछ। त्यस्ता वस्तुको भन्सार महसुल 15 देखि 30% सम्म छ। सरकारले केही कृषिजन्य औजारको भन्सार महसुल छुट गरेको छ र कृषि औजार बनाउन आवश्यक कच्चा पदार्थमा भने चर्को भन्सार महसुल लगाएको छ। परीक्षण उत्पादनका लागि अहिले हामीले लोकल बजारबाटै कच्चा पदार्थ लिएका छौँ, तर अब व्यावसायिक उत्पादन गरेर बजारमा प्रतिस्पर्धा गर्न कच्चा पदार्थ आयातमा भन्सार छुट हुनु पर्यो भन्ने हाम्रो माग हो, वीरगञ्ज कृषि औजार कारखानाका सिनियर मेकानिकल इन्जिनियर रितेश देवले भन्नुभयो। यसबारे आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा अनुरोध गरेको, तर सरकारको तर्फबाट हालसम्म कुनै ठोस निर्णय नआएको सिनियर इन्जिनियर देवको भनाइ छ। वीरगञ्ज कृषि औजार कारखानाले केराको थामबाट फाइबर निकाल्ने मेसिन, धान काट्ने मेसिन, आलु गोड्ने, आलु रोप्ने मेसिन, धान तथा पराल काट्ने मेसिन, खाल्टो खन्ने औजार, घाँस खुर्किने र ड्याङ बनाउने मेसिन, बिउ रोप्ने मेसिन, आधुनिक कोदालोको परीक्षण उत्पादन गरिसकेको छ। कृषि औजार कारखानाका अर्का मेकानिकल इन्जिनियर अरुण शाहले परीक्षण सफल भएका एक दर्जन मेसिन उत्पादन गरेर बजारमा पुर्याउन कारखाना तयारी अवस्थामा रहेको जनाएका छन्। पछिल्लो समय कारखाना सञ्चालनका लागि केबीको ट्रान्सफर्मर लाइन जडान भएर आन्तरिक विद्युतीकरणको काम सुरु भएको छ। 500 केबीको ट्रान्सफर्मर जडानका लागि नेपाल विद्युत प्राधिकरणले कारखानालाई 20 लाख रुपियाँ अनुदान स्वरूप दिएको थियो भने 10 लाख रुपियाँ आविष्कार केन्द्रले लगानी गरेको छ। मेकानिकल इन्जिनियर शाहले कृषि औजार कारखानामा व्यावसायिक उत्पादनको लागि कच्चा पदार्थ आयातमा समस्या भएको बताउनुभयो। अहिलेसम्म हामीले लोकल बजार अर्थात् वीरगञ्जबाटै पाता फलामको सिटहरू ल्याएर काम गरिरहेका छौँ भने केही बेरिङ काठमाडौँबाट मगाएका छौँ, तर भारतबाट आयात गरेका छैनौँ, इन्जिनियर शाहले भन्नुभयो। पहिला कृषि औजारमा केन्द्रित भए पनि अहिले आफूहरू कृषि मेसिनहरूको व्यावसायिक उत्पादनमा केन्द्रित रहेको उहाँको भनाइ थियो। कृषि औजार कारखाना सञ्चालनका लागि पछिल्लो समय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले आफ्नो जीवनीमा आधारित महावीर पुन सम्झना सपना र अविरल यात्रा नामक पुस्तक प्रकाशन गरेर बिक्री गर्नुभएको थियो। हालसम्म 90,000 बढी पुस्तक बिक्री गरेर करिब 5 करोड रकम सङ्कलन गरिसकेको उहाँले जनाउनु भएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका क्रममा दुईजना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा एक नेपाली र एक बेलायती नागरिक रहेका छन्। मंगलबार सगरमाथा चुचुरोबाट फर्किने क्रममा सङ्खुवासभाको मकालु गाउँपालिका 2 का 21 वर्षीय पास तेन्जी शेर्पा र बेलायती नागरिक 40 वर्षीय ड्यानियल पौल पिटरसन बेपत्ता भएको पर्यटन विभागका निर्देशक कालीबहादुर भुजेलले जानकारी दिनुभयो। चुचुरोमा पुगेर फर्कने क्रममा 8750 मिटरको उचाइमा अवस्थित साउथ समिट नजिक चिप्लिएर दुवैजना बेपत्ता भएको उहाँले बताउनुभयो। दुवैजनाले यही जेठ 8 गते बिहान सगरमाथाको सफल आरोहण गरेको पर्यटन विभागका शाखा अधिकारी नारायण प्रसाद खनालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। 2558 बुद्ध जयन्तीका अवसरमा क्यानाडाको टोरन्टोमा डन्डास स्क्वायरमा भव्य उत्सव हुने भएको छ। होल्मो सोसाइटी अफ क्यानाडाले नेपाली जनजाति आदिवासी एसोसिएसन अफ क्यानाडासँगको सहकार्यमा मे 25मा 2558 बुद्ध जयन्तीका अवसरमा टोरन्टोको डन्डास स्क्वायरमा भव्य उत्सव गर्ने भएको हो। कार्यक्रमबारे जानकारी दिँदै होल्मो सोसाइटी अफ क्यानाडाका अध्यक्ष विश्व स्याङ्वा हेल्मोले नेपालको संस्कृति जोगाउन र नयाँ पुस्तालाई आफ्नो संस्कृतिको बारेमा जानकारी गराउन विभिन्न कार्यक्रम गर्न लागेको जानकारी दिनुभयो। उहाँले मे 25मा बुद्ध जयन्ती क्यानाडाको टोरन्टोको डन्डास स्क्वायरमा भव्यताका साथ मनाउन लागेको बताउनुभयो। कार्यक्रममा यस वर्ष विशेष बौद्ध वज्रयान महायानी धार्मिक तान्त्रिक नृत्य, होल्मो सांस्कृतिक नृत्य प्रस्तुति, दीप प्रज्वलन तथा लामा गुरुबाट बुद्धको पूजा तथा शान्ति प्रार्थना गरी भगवान गौतम बुद्धको स्मृति र सम्मानमा उहाँका शान्तिका सन्देशहरू सम्प्रेषण गरी 2568औं बुद्ध जयन्ती महोत्सव हुने बताउनुभयो। मुस्ताङको सदरमुकाम जोमसोमदेखि धार्मिक पर्यटकीय स्थल बारबुङ मुक्ति क्षेत्र गाउँपालिकाको केन्द्र कागबेनी जोड्ने सडक कालोपत्रे गर्न थालिएको छ। 13 किलोमिटर लामो जोमसोम कागबेनी सडक 11 मिटर फराकिलो बनाएर आक्सपाल्ट प्रविधिको कालोपत्रे गर्न थालिएको हो। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जोमसोम कोर्ला सडक आयोजना अन्तर्गत जोमसोम कागबेनी खण्डमा कालोपत्रे गर्न 4 असोज 2078मा रौता आत्रेय जेबीले 28 करोड 14 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। सञ्जय लीला भन्सालीको नेटफ्लिक्स सिरिज हिरामण्डीबाट अभिनेत्री मनिषा कोइराला चर्चामा रहनु भएको छ। सिरिजमा उहाँले मल्लिका जानको चरित्र निर्वाह गर्नुभएको छ। स्ट्रिमिङ सुरु भए यता त्यसको विश्वव्यापी चर्चा छ। अभिनेत्री कोइराला यति बेला लन्डनमा रहनुभएको छ। मङ्गलबार उहाँको भेट बेलायती विदेश मन्त्री ऋषि सुनकसँग भएको थियो। नेपाल र बेलायत बीचको मैत्रीपूर्ण सम्बन्धको 100औं वर्षगाँठ मनाउन बेलायती प्रधानमन्त्रीको लन्डन कार्यालय 10 डाउनिङ स्ट्रिटमा सुनकले समारोह आयोजना गर्नुभएको थियो, जहाँ नेपाली राजदूत ज्ञानचन्द्र आचार्यदेखि बेलायत स्थित नेपाली डायस्पोराको उपस्थिति रहेको थियो। अतिथि बनेर मनिषा पनि 10 डाउनिङ स्ट्रिट पुग्नु भएको थियो। प्राप्त तस्बिरमा प्रधानमन्त्री सुनक र मनिषालाई क्याजुअल रूपमा गफगाफ गरेको देख्न सकिन्छ। अनौपचारिक संवादमा आफूले सगरमाथा आधार शिविरमा पदयात्राका लागि निम्तो गरेको समेत मनिषाले उल्लेख गर्नुभएको छ। समारोहमा उपस्थित धेरैजनाले हिरामण्डी सिरिज हेरेको र त्यो थाहा पाएपछि आफू उत्साहित भएको पनि मनिषाले उल्लेख गर्नुभएको छ। अन्तर्राष्ट्रिय प्रसङ्गभन्दा अगाडि एउटा खेल प्रसङ्ग। Kolkata Knight Riders Indian Premier League आइपिएलको फाइनलमा प्रवेश गरेको छ। मङ्गलबार राति भएको पहिलो क्वालिफायरमा सनराइजर्स हैदराबादलाई 8 विकेटले पराजित गर्दै कोलकाता फाइनल प्रवेश गरेको हो। पहिले ब्याटिङ गरेको हैदराबादले दिएको 160 रनको लक्ष्य कलकत्ताले 13.4 ओभरमै 2 विकेटको क्षतिमा पुरा गर्यो। लन्डनबाट सिङ्गापुरका लागि उडेको सिङ्गापुर एयरलाइन्सको विमान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, साथै अन्य 30 जना घाइते भएको बताइएको छ। प्राविधिक समस्याका कारण थाइल्यान्डको राजधानी ब्याङ्ककको सुवर्णभूमि विमानस्थलमा आपतकालीन अवतरण गर्न बाध्य भएको थियो। विमानमा जम्मा 111 यात्रु र 18 चालक दलका सदस्य सवार रहेको एयरलाइन्सले जनाएको छ। घाइते यात्रुसहित 7 जनाको अवस्था गम्भीर रहेको र उनीहरूलाई उपचारका लागि नजिकैको अस्पतालमा लगिएको सुवर्णभूमि विमानस्थलका महाप्रबन्धक कितिपोङले बताएका छन्। विमानस्थलका अधिकारीहरूले बाँकी यात्रुहरूलाई सहयोग गरेका छन्।
इजिप्टको नाइल नदीमा एउटा मिनीबस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। इजिप्टको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले इजिप्टको राजधानी कायरो नजिकैको गिजा प्रान्तमा उक्त दुर्घटना भएको जनाएको छ। घाइतेमध्ये 3 जनालाई अस्पतालमा लगिएको छ भने अन्य 6 जनाको घटनास्थलमै मृत्यु भएको छ। करिब 20 जना महिला काम गर्नका लागि बसमा सवार थिए। घटनाको अनुसन्धान सुरु भएको जनाइएको छ। युरोपेली सङ्घ यु काउन्सिलले यु सदस्य राष्ट्रहरूका मन्त्रीहरूले युक्रेनको सैन्य प्रयासलाई समर्थन गर्ने रसियाको केन्द्रीय ब्याङ्कको रोक्का गरिएको सम्पत्तिबाट प्राप्त रकम प्रयोग गर्न सहमत भएका छन्। सम्झौता अन्तर्गत ती सम्पत्तिबाट नाफाको 90% युक्रेनका लागि सैन्य सहायता प्रदान गर्न युद्वारा सञ्चालित कोष युरोपेली शान्ति सुविधालाई छुट्याइएको छ। बाँकी 10%ले युक्रेनको रक्षा उद्योग क्षमता र पुनर्निर्माण आवश्यकतालाई बलियो बनाउनेछ। काउन्सिलको तथ्याङ्क अनुसार सिबिआर सम्पत्तिमा लगभग 260 बिलियन युरो G7 साझेदारहरू, EU र अस्ट्रेलियाको अधिकार क्षेत्रहरूमा धितो र नगदमा स्थिर रहेको छ। ती जम्मा गरिएका सम्पत्तिको 2/3 भन्दा बढी EU भित्र राखिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।